आज के होइन साथीहरू होइन, हाम्रो रुममा के होइन एकजना अङ्कल आउनुभएको थियो, उता घर चाहिँ रुकुम भन्नुहुन्थ्यो होइन। उहाँ चाहिँ एकदम रक्सी खाएर धुत भएर आउनुभएको थियो कि होइन। सो उहाँसित चाहिँ अब भाडा रहन्छ कि होइन, खै अब कुन ठाउँ त जाने भन्नुहुन्थ्यो, मलाई ठ्याक्कै याद भएन होइन। सो त्यतिखेर मैले चाहिँ अब धेरै थिएन मसित पनि होइन, त्यतिखेर 50 रुपियाँ थियो, अब मैले चाहिँ दिएँ होइन। अब किनभने 50 रुपियाँले यहाँ धेरै सफर गरिन्छ गाडीमा होइन, धेरै टाढासम्म जान सकिन्छ, त्यसैले चाहिँ 50 रुपियाँ दिएँ होइन। भएको भए त धेरै दिन्थ्यो होला, तर उहाँ चाहिँ अब रक्सी खाएर आउनुभएको थियो। सो त्यसैले चाहिँ अब हामी नेपालीहरूले चाहिँ आफ्नो इज्जत चाहिँ आफै फाल्ने काम गर्छौँ होइन। एकदम रक्सी खाएर धुत भएर कता कताबाट आउनुभएको थियो होइन। अब मलाई त टिट लाग्यो होइन, अब आफ्नै अङ्कलहरू बुवाहरू जस्तो सम्झेर चाहिँ मैले दिएको क्या उहाँहरूलाई पैसा होइन। सो त्यसैले म के भन्छु भने होइन, अब जति पनि हाम्रो अब अङ्कल होइन, बुवासरी बाजेसरी पर्ने हुनुहुन्छ होइन, यो अर्काको ठाउँमा, गोवाको ठाउँमा होइन, पराई देशमा। सो त्यो अब त्यस्तो धुत हुने गरी रक्सी नखाइदिनु होला, किनभने हजुरको पछाडि अब हजुरको परिवार छ, फ्यामिली छ होइन, हजुरका छोराछोरी होलान्, नाति नातिनाहरू होलान् होइन, सबै आफन्तरी होलान्, किनभने उनीहरूले चाहिँ अब राम्रो गर्नु लाग्छ भनेर बाटो हेरेर हुन्छन् क्या होइन। सो हजुरले अब त्यस्तो गरिदिनु भयो भने भोलिको दिनमा गएर केही भयो भने अब को जिम्मेवारी हुन्छ होइन, अर्काको देश अर्काको ठाउँ। अब यो गोवा जस्तो ठाउँमा त तपाईँको आफ्नै नेपालीले नेपालीलाई चिन्न गाह्रो हुन्छ होइन। अब अलि पैसा कमाउने भयो भने तपाईँहरूलाई यहाँ कसैले चिन्दैन, न कुनै वास्ता केही छैन, तपाईँ आफ्नो बाटो उनी आफ्नो बाटो, त्यस्तो ठाउँमा होइन। सो त्यही भएर अब यस्तो रक्सी खाने काम चाहिँ नगरिदिनु होला, मेरो अनुरोध छैन हजुरहरूलाई, किनभने तपाईँहरूको त्यस्तो देखेर अब आउने पिँढीले के सिक्छ त होइन। सो मैले चाहिँ अब टिठ लागेर होइन, आफ्नै सम्झेर पैसा दिएर पठाइदिएको होइन। के गर्ने अब, जान पनि नसक्ने होइन, अब आफ्नो ड्युटी टाइममा के गर्ने, त्यस्तै बाध्यता समस्याहरू होइन।